नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काम चलाउ वर्तमान सरकारले तोकेको प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुख नियुक्तिमा आफूहरूको कुनै सहमति नभएको बताउनु भएको छ। थाइल्याण्डबाट नियमित स्वास्थ्य परीक्षण गरी स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारलाई प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्ने अधिकार रहेको, तर व्यक्ति र स्थानका विषयमा आफूहरूको कुनै सहमति नरहेको बताउनुभयो।
तोक्नु भन्ने सहमति हो। कहाँ कहाँ तोक्नु, कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा। हाम्रो सहमति हो छैन, हाम्रो सहमति हो।
अध्यक्ष ओलीले सरकारले सिफारिस गरेका प्रदेश प्रमुख नयाँ सरकारले हटाउने संकेत पनि गर्नुभयो। प्रदेश प्रमुख नियुक्ति गर्ने काम नयाँ सरकारको भएको भन्दै अहिले संवैधानिक जटिलता मात्र फुकाइएको उहाँको भनाइ छ।
यो अहिलेको अप्ठ्यारो फुटाउनका लागि गरिएको काम हो। यसलाई हामीले धेरै अगाडिदेखि सहमतिका साथ गरौँ भन्यौँ, धेरै अगाडिदेखि। सरकारले त्यो नमानेपछि अन्तिममा फेरि सहमति भनेपछि हामीले सहमति दियौँ, तपाईँहरू नै गर्नुहोस्, त्यसैमा सहमति गर्ने कुरामा सहमति। त्यस सम्बन्धमा उपयुक्त समयमा विचार गर्नुपर्दा विचार गर्ने समयमा विचार हुन्छ।
अध्यक्ष ओलीले प्रदेशको स्थायी राजधानी तोक्ने अधिकार प्रदेश सभालाई भएकाले आन्दोलन नगर्न पनि आग्रह गर्नुभएको छ। प्रदेश सभाले अनुकूलता, आवश्यकता र सम्भावना हेरेर उपयुक्त ठाउँलाई राजधानी तोक्ने ओलीको भनाइ छ।
आन्दोलन भन्दा पनि यसको विधि छ। प्रदेश सभाले आफैले निर्णय गर्न सक्छ। प्रदेश सभाले निर्णय गर्दा निर्णय गर्ने आफ्नो विधि छ, त्यसको त्यस विधि प्रक्रियाबाट निर्णय गर्न सक्छ। तसर्थ प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्यहरू र प्रदेश सभाको जिम्मेवारीको कुरो हुन्छ। अनुकूलता, आवश्यकता र भोलिका सम्भावना आदि कुराहरू हेरेर कहाँ बढी उपयुक्त हुन्छ त्यो प्रदेश सभाको हातमा अब।
फरक प्रसंगमा अध्यक्ष ओलीले एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको वार्ता चलिरहेको भन्दै छिटोभन्दा छिटो दुई पार्टी एक हुने दावी पनि गर्नुभयो। एकताको भावना अनुसार नै राष्ट्रिय सभा, प्रदेश मुख्यमन्त्री, प्रदेश सभामुख लगायतको टुङ्गो लगाइने पनि ओलीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।